दशा। दुई काँडे बल्छी मुखैमा अल्झेको छ। ताने पनि दुख्छ, ठेले पनि दुख्छ। मध्य चैतमा ठूलो हुरी चल्यो। हुरीले बागमती किनारका झोपडीपत्तीका छाना उडायो भने न्युरोडतिरका साइनबोर्ड, चाबिलतिरका रुखका हाँगा लुछ्यो भने सडकका चेपमा अल्झिएका प्लास्टिकका टुक्रा टाक्री सोरेर लग्यो। हुरीपछि झरी ढल्कियो। झ्यालको फुटेको सिसाबाट केही बुँद झरी भित्रैसम्म उछिटे। हुरी र झरीबीच मैले the good अर्थको अन्तिम शब्दको अर्थ टिपेँ। मलाई जुरुक्क उठेर एक गोडामा फनफनी नाच्न मन लाग्यो। मैले ठूलो युद्ध जितेको थिएँ। अङ्ग्रेजीको दैत्यको प्राण रुद्रघन्टीमा छ भन्ने रहस्य पत्ता लगाएको थिएँ, जसलाई म अर्थका बाणले खुट्टुकै पारिदिन सक्थेँ। किताबलाई सिरान फ्यात्त फाले। किताब दोब्बर आकारले फुक्क फुलेको थियो। पन्नाका टुप्पा चेन स्मोकरको औँला जसरी पहेँलिएका थिए। चुरोट सल्काएर धुवाँका गुच्छा बनाउने असफल कोसिस गर्दै सोचिरहेँ। यो पहिलो किताब थियो जसलाई मैले अक्षरश पढेको थिएँ, नत्र कति किताब सुरुवातमा, कति बीचमा, कति मध्यमा पढेर छाडेको थिएँ। म नील हुन्थेँ भने समिरालाई तुरन्तै फोन गरेर भन्थेँ, मैले तिम्रो प्रिय किताब भर्खरै पढेर सकेँ। तर म नील थिइनँ। मैले शब्द मात्र पढेको थिएँ, कथा त पढेकै थिइनँ। झरीको आवाज सुन्दै ओछ्यानमा पल्टिएँ। हप्प भएको काठमाडौँलाई झरीले शीतल बनाएको थियो। ओछ्यानमा ढल्किँदा ढल्किँदै झप्प निदाएछु। रातका सपना लयमा आउँछन्, तर दिउँसोका झल्याक झुलुक। धेरै फिल्मका रिल काटकुट पार्दै जोडेर देखाए जस्ता सर्पले मलाई उखुबारीमा लखेटिरहेको थियो। जब म बारीबाट फुत्त निस्केँ, चीनको कुनै सडकमा थिएँ। गुलाबी बाटुला बत्तीमा चाइनिज अक्षर लेखिएका थिए। मैले आत्तिएर फर्किहेर्दा पछाडि ठुलो भिड थियो। 5 वर्षभरको रात दिनको सपनाको कुस्ता कुस्तीले म सपनामै पनि सपना हो भनेर थाहा पाउने भइसकेको थिएँ। म दुवै पाखुरा फैलाएर उड्नै थालेको थिएँ। कल्याङ मल्याङ आवाजले झस्किएँ। पछाडि फर्किएर हेरेँ। सूर्यबहादुर थरी शरीरभरि भाँडाकुटी झुन्ड्याएर उकालो उक्लिरहेका थिए। जब उनी माथि हुत्तिन्थे, भाँडा आपसमा ठोकिएर बस्थे। उनी झलक्क हेर्दा भीमसेन जस्ता देखिरहेका थिए। भाइ, उनले मधुरो गरी बोलाए। म बोल्न खोजेँ। मेरो मुखभित्रबाट मौरीको लस्कर निस्क्यो। भाइ, फेरि उनले बोलाए। म झस्किँदै उठेँ। दैलो हल्लिरहेको थियो। फेरि सूर्यबहादुरको आवाज आयो, भाइ। हतारिँदै दैलो उघारे। उनी असिन पसिन थिए। उनले हतारिँदै सोधे, पित्तलको लोता छ? मैले मुन्टो यताउता हल्लाएँ। उनी विरक्तिएर कराए, भाइसित पनि छैन रे। हिजै भनेको होइन, तेरो ठाडो नबिर्सेस भनेर। चन्द्र बाहिर निस्किन्। पहिलोपल्ट मैले उनलाई रातो सारीमा देखेको थिएँ। उनले कपालको जुरोमा रातो तुल मोडेर बाँधेकी थिइन्। उनले सयपत्रीको थुङ्गा दैलो छेउको तामाको गाग्रीको मुखमा राखिन् र हतारिँदै भनिन्, त्यही छ भाँडा पसल, म किनेरै ल्याउँछु। गोडा कपाउँदै चप्पल लगाइन भर्याङतिर दगुरिन्। उनी गएपछि सूर्यबहादुरले गर्दन बेसमारी झट्कारे। निधारतिर खसेको कपाल तालुतिर स्याप्प परेर हत्केला पेटमा पुसे। म भने वाल्ल। माथिपट्टिबाट अलिकति कुप्रिएर घरबेटी आमैले हेरिरहेकी रहेछन्। उनी पनि म जस्तै वाल्ल परेकी थिइन्। के गर्न लाग्नुभएको दाइ? दशा फाल्न लागेको हौ भाइ, दैलो अगाडिको डोरमेट गोडैले सोझो पार्दै भने। अग्निज्वाला माता आउँदै हुनुहुन्छ। उनले गलामा झुन्डिएको ताजिब समाएर चुमे। ए, जोरपाटीकी माता होलिन्। माता लाएर पनि हुन्छ बज्या, घरबेटी आमाले पापै बोले जसरी आफ्नै कानका लोती समाइन्। भनिन्, अस्ति एउटीले तह तह घाम लाएका दिन पानी पार्छु भनेर भएभरका तोले जम्मा पारिछन्। कहाँबाट पर्थ्यो पानी? आखिरमा तोलै पापीको हो भनेर वचन लाइछिन्। दशाको दुई काँडे बल्छी मुखैमा अल्झेको छ बजै। ताने पनि दुख्छ, ठेले पनि दुख्छ, सूर्यबहादुरले मधुरो आवाजमा भने। यस्तो बेला त जे पनि पत्यार लाग्छ। के दशा लायो र त्यस्तो? घरबेटी आमैले मेरो प्रश्न पनि सोधिदिन्। सूर्यबहादुरले उत्तर दिएनन्। कुनै दुष्ट आत्मा यताउता लुकेको छ कि जसरी आँखा घुमाए। म त केही बुझ्दिनँ, घरबेटी आमा भरभराइन्। सबैको मति बिग्रिए जस्तो लाग्छ। बा भन्थे, कली लाएपछि मान्छे आफ्नै छाया देखेर पनि तर्सिन्छन्, उनी कहिन्। सूर्यबहादुरले एकपल्ट आधीको बन्द कोठातिर हेरेर घोसे मुन्टो लगाए। हुन पनि सूर्यबहादुरले भने जस्तो पछिल्लो समय उनलाई दशा नै लागेको थियो। ट्याक्सीले जति कमाएको थियो आफैले सकेको थियो। कहिले के बिग्रिन्थ्यो, कहिले के। अस्ति भर्खरै दिउँसो भाडामा चलाउन लागेको ड्राइभरले ट्याक्सी लगनखेलतिर छाडेर भागेछ। पछि अरू ट्याक्सी ड्राइभरहरूलाई भन्थ्यो रे, त्यो ट्याक्सी छली छ। उसले मध्य दिनमै बीच सडकमा एउटै बालकलाई दुईटा देखेछ। ट्याक्सी रफ्तारमा थियो। उसलाई दुईमध्ये कुन चाहिँ बालक छल हो, कुन चाहिँ सत्य सोच्नै गाह्रो भएछ। उसलाई दायाँतिरको बालक छली लागेछ, ट्याक्सी त्यतै मोडेछ। 5 अङ्गुलको दूरीमा झ्याप्पै ब्रेक लगाएछ। आत्तिँदै हेर्दा छली ठानेको बालक नै यथार्थ रहेछ। छेउछाउका मान्छेले जानी जानी बालकलाई किच्न खोज्यो भनेर लखेटेका रहेछन्। अर्को ड्राइभरले बालाजुको माथिपट्टि ट्याक्सी छाडेर हिँडेछ। अचानक ब्रेक फेल भएको ट्याक्सी हाँक्ने आँट आएन रे। पछि सूर्यबहादुरले ह्यान्ड ब्रेक लगाउँदै ग्यारेज पुर्याएछन्। यति मात्र कहाँ भर, उनको कलेजोको टुक्रो जस्तो थोत्रो मारुतिले चिल्ला सडकमा टायरमा धारिलो किला भेट्यो। सानो खाल्डोमा पनि त्यसैको स्प्रिङ प्यात्तै भाँचियो। कहिले भने डिजेल चुहेर बाटोभरि धर्को बन्दै जान्थ्यो। पछि पछि आइरहेका मोटरसाइकलवाला चिप्लिएर लडिने हो कि भनेर लर्खराउँदै किनारतिर लाग्थे। ट्याक्सीमा खत लागेको छ हौ, उनले उराट लाग्दो आवाजमा भने। त्यसलाई मेट्नुपर्छ भाइ, नत्र मै मेटिन्छु। कस्तो खत दाइ? उनको अनुहार धस्कियो। ओठ थर्र काँपे, जसलाई उनले दाँतले टोकेर दबाए। गोजी छामछुम पारेर चुरोट झिके। खिल्लीलाई मुखमा च्याप्दै असहज आवाजमा भने, माताले मेटिदिनुहुन्छ। उनले लामो सर्को तानेर नाकबाट फुसु फुसु धुवा निकाले। मैले एकपल्ट नाकबाट धुवा निकाल्न खोजेको थिएँ, तर फोक्सोलाई काखीमा राखेर जोडले च्यापे जस्तो भएको थियो। उनले सुक्खा खोक्दै भनेअनुसार अग्निज्वाला माता घरबेटी आमैले भने जस्ती मध्य दिनमै पानी पार्नेवाली होइनन्। यिनी कुनै पहाडतिर साधनारत थिइन्। एकजना मन्त्रीसित भेट भएको रहेछ। माताले उनलाई प्रधानमन्त्री भनेर सम्बोधन गरेकी रहेछन्। उनले हतारिँदै सच्याएका रहेछन्, माता म त मन्त्री हुँ। माताले मुस्कुराउँदै भनेकी रहेछन्, माता कालीको कृपाले म भविष्य देख्छु। त्यसपछि मन्त्रीले भविष्य देख्ने माता लिएर काठमाडौँ आएका रहेछन्। सूर्यबहादुरलाई भनेअनुसार मन्त्रीले मातालाई गोदावरीमा फ्ल्याट खोजिदिएका थिए अरे, तर उनी जोरपाटी बसिन्। मन्त्रीलाई भनिन् रे, माताको ढोका सबैलाई खुल्ला हुन्छ, म त दुखी प्राणीलाई पार लगाउन आएकी हुँ। बिहानदेखि साँझसम्म माताको कुचुक्क परेको कोठामा दुखी प्राणीको भिडभाड हुन्छ अरे। उनी साइकल चोरदेखि पूर्व जन्मका पापीलाई यस जन्ममा पनि सजाय दिने सामर्थ्य राख्छिन् रे। जोरपाटीकै काले भूतसित उनको 3 दिन 3 रात लामो लडाइँ भएको थियो। भूतले रातभर जवान युवतीको दैलो धकधक्याउने अँध्यारोमा ग्वामलाङ्ग अँगालो मार्ने सिरानी मुनि कनसुत्ला राखिदिने गर्थ्यो रे। आखिर भूतले हार्यो र भाग्यो। काले भूत भगाएपछि उनको प्रख्याति बढेको हो रे। उनको पाइला परेको जमिनको 1 किलोमिटर वरपर किचकनीले उल्टा खुट्टा राख्न पनि सक्दैनन् रे। सूर्यबहादुर रुन्ची अनुहार लाएर 2 पटक गएपछि उनले हातको त्रिशूल भुइँमा गाडेर माता कालीलाई पुकार्दै भनेकी हुन् रे, यो अलि अटेरी छे, म जगल्ट्याउँछु। को दाइ? मेरो पेट कटक्कै भयो। तिमी पत्याउनौ भाइ, चुरोटको ठुटो जुत्ताले कुल्चिँदै सूर्यबहादुरले भने। ट्याक्सीमा लामो रौँ भेटेको थियो। मेरो छातीभित्र चिसो सर्प गुडुल्किए जस्तो भयो। म अरू पनि सोच्दै सोच्दै थिएँ, चन्द्र आइपुगिन्। उनले कालो प्लास्टिक ब्यागको पोको समाएकी थिइन्। पित्तलकै लोता त होला। उनले सूर्यबहादुरतिर हेरिन्। उनका ओठ पुतलीका पखेटा झैँ फ्यार फ्यार हल्लिए। उनले नाकका दाँडी र ओठका मसिना साडीको सबकोले पुस्दै भनिन्, माताको कृपाले त होला, एउटो मात्र रहेछ। उनीहरू हतारिँदै भित्र गए। बजारतिर निस्किँदै गर्दा मैले दैलो चेपबाट चियाएको थिएँ। भित्रपट्टि रातो कार्पेट ओछ्याइएको थियो। भुइँ टेबलमाथि ससाना तपरीमा फूल, अक्षता र सलक्क परेका नोट राखिएका थिए। पलङको दसना भने डल्लो परेर कुनातिर गुन्तिएको थियो। पलङको खुट्टोमा एउटा त्रिशूल बाँधिएको थियो, जसका तिनै चुच्चोमा राता ध्वजा बाँधिएका थिए। साँझ 7 बजे असिन पसिन हुँदै अग्निज्वाला माता आइपुगिन्। गलामा झुन्डिएको रुद्राक्षको माला, जसका दाना औँलाले वर्षौँ रगडे जसरी चिप्ला देखिन्थे। टाउकामा बेतको पाती जस्तो अचम्म लाग्दो बाटुलो टोकरी थियो, जसलाई रातो तुलले छोपिएको थियो। आँखामा बाक्लो गाजल थियो, डढेको सारा जङ्गलको कोइला पिसेर दले जस्तो। आँखा भने भयावह तरिकाले राता देखिन्थे। निधारमा अङ्ग्रेजी यो आकारको गाढा रातो टीका थियो, भरभराउँदो ज्वालामुखी टपक्क टिपेर टाँसे जस्तो। बल्छीमा झुन्डिएका बाम माछा जस्ता इयरिङ हिँडाइको बेगमा बेसरी हल्लिरहेका थिए। गाढा रातो चोलो र साडी, हातमा असाध्यै पुरानो त्रिशूल थियो, त्यसमा झुन्डिएका ध्वजा त्यही उम्रिए जस्ता लाग्थे। 50को हाराहारीकी देखिन्थिन्, तर ज्यान छरितो। पेट भने असहज तरिकाले डल्लो परेर अगाडि हुत्तिएको थियो। टोलका केटाकेटी र कुकुर उनका पछि पछि दगुरिरहेका थिए। केटाकेटी अलिकति हौसिँदै त अलिकति डराउँदै माताका वेशभूषा हेरिरहेका थिए। कुकुर त त्यही तीन खुट्टे दुब्लाएर जिङरिङ्ग परेको थियो, तर बितेको इतिहासको गौरव छाडेको थिएन। ऊ मधुरो भुक्दै माताको नजिक जान्थ्यो। माता त्रिशूलको बिँड ताक्थिन्, ऊ ताङमुनि पुच्छर लुकाएर चुइकिन्थ्यो। जब माता घरको चेन गेटनिर पुगिन्, हात जोड्दै सूर्यबहादुर आइपुगे। केटाकेटीको भिडमा बटुवा र परिवार वरपरिका पसले पनि थपिएका थिए। कसै कसैले त मातालाई अलिकति झुकेर दर्शन पनि गर्थे। म भने रायोका सागका मुठा समाएर भिडको पछाडि उभिएको थिएँ। माताभित्र नपसी म पस्न पाउने कुरै थिएन। माताले एकपल्ट भिडतिर नजर लगाइन् र अलिकति गर्दन तन्काएर घरको छततिर हेरिन्। झ्यालबाट घरबेटी आमै चनाखो भएर मुनतिर हेरिरहेकी देखिन्। माताले दुवै हात फैलाएर आकाशतिर उचालिन्, मानौ उनी सारा धरती उचालेर आकाशमा तासिरहेकी छन्। जब उनका ओठ चलमलाए, मलाई लाग्यो त्यो उनको घाँटी थिएन, मौरीको घार थियो। भित्र लाखौँ मौरी एकैपल्ट भुनभुनाइरहेका थिए। ओम दुर्गायै नमः, सत्यदेवी रूपारानी मातायै नमः। र उनले युद्ध उद्घोषको गर्जन जसरी त्रिशूलको बिँड पहिलो खुड्किलोमा ड्याम्म पारिन् र हुरी जसरी भित्र पसिन्। राति 10 बजीसम्म माताको गर्जन र सूर्यबहादुरको हुँ हुँले घरभित्र होहल्ला भइरह्यो। घरबेटी बा 3 पटक तल झरेका थिए। यसो दैलोनेर पुग्थे, छटपटिन्थे र माथि उक्लिन्थे। मैले एकपटक दैलोको चरबाट भित्र च्याउँदा माता त्रिशूलको बिँडले सूर्यबहादुरको निधारको बीचमा छुँदै मन्त्र फलाकिरहेकी थिइन्।
11:30 बजे माता फर्किएकी थिइन्। सूर्यबहादुरले ट्याक्सीमा छाडेर आएका थिए। त्यसपछि घरमा सन्नाटा छाएको थियो। त्यो सन्नाटा धेरै दिनपछि चन्द्राले भङ्ग गरेकी थिइन्। छतमा हामी सँगसँगै लुगा सुकाउन पुगेका थियौँ। चन्द्राले लुगा निचोर्दै यसरी सुनाएकी थिइन्। त्यो माघको पहिलो साता थियो। युद्धका कारण 8 बजेपछि काठमाडौँ सुनसान भइहाल्थ्यो। सूर्यबहादुर र किचकन्नीको भेट हुँदा 11:15 बजेको थियो। महाराजगञ्जको चप्पल कारखानानिर किचकन्नी ल्याम्पोसको मधुरो उज्यालोनिर उभिएकी थिए। चिसो स्याटले छेउछाउका रुखका पात रहस्यमयी तरिकाले हल्लिरहेका थिए। ऊ ब्यागलाई छातीमा चेपेर अलिकति कुप्रिएकी थिए। स्वेटरका दुवै फेर पेटतिर तानेर टाउकोलाई दुपट्टाले छोपे पनि स्याट चल्न सकेको थिएन। टाउकोलाई दुपट्टाले छोपे पनि स्याट छल्न सकेको थिएन। सूर्यबहादुर सडकको पारिपट्टि थिए। एकछिन ढल्किन्छु भनेर सुतेका उनी झप्पै निदाएछन्। हत्केलाले झ्यालको सिसाभित्रपट्टि जमेको ओस पुस्दा उनले किस्कनीलाई पारिपट्टि देखेका थिए र हात सिसा रगडिँदा निस्किएको च्वाइँकको आवाजले पनि झस्किएका थिए। उनलाई पहिला मनको बम हो कि जस्तो लाग्यो। उनले आँखामा जोड दिएर तर ऊ त्यहीँ थिए। एकछिनपछि दुईटा भीमकाय ट्रक बीचबाट रफ्तारमा गए। त्यसपछि पनि किस्कनी त्यहीँ थिए। सूर्यबहादुरले प्रेतात्मा आगोदेखि डराउँछन् भन्ने सुनेका थिए। चुरोट सल्काएर लामो सर्को ताने ताकि चुरोटको टुप्पोमा मजाले आगो देखियोस्। दाई, ट्याक्सी खाली हो? किस्कनीको आवाज छेउबाट आयो। ऊ भर्खरै पुछेको सिसा बाहिर थिए, अलिकति झुकेकी थिए र अनुहारतिर खसेको कपाल कानमाथि राखिरहेकी थिए। उनको आवाजै निस्किएन। म त सुत्नुभएको होला भन्ठानेर। उनलाई किस्कनीको आवाज इनारको पानी जस्तो लाग्यो। कस्तो ताजा। चुरोट सल्किएको देखेर आए कि? सूर्यबहादुरले सोचे, ए आगोसित डराइन भने किस्कनी होइन क्यारे। उनले हतारिँदै सिसा तल झारेर आधा चुरोट बाहिर फाले। सरी है बहिनी। ठिकै छ दाई, युवतीले पछ्यौरा झैँ उडिरहेको तुवालोतिर हेर्दै भने। यस्तो जाडो छ। बहिनी कहाँसम्म जाने? सामाखुसी हो दाई, साङ्ग्रिला होटलको पछाडि। युवती एकछिन अल्मली। मिटरमै जाउँ है दाई, बरु उठेको पैसामा 20 रुपियाँ थपिदिउँला। जाडोले युवतीका दाँत कटकटिरहेका थिए। सूर्यबहादुरलाई असाध्यै माया लाग्यो। उनले आफू छेउको दैलो उगारिदिँदै भने, उठेको देऊ बहिनी, थप्न पर्दैन हौ। युवतीले मुन्टो हल्लाई भने, म पछाडि बस्छु ल दाई, अगाडि चक्कर आउँछ। ऊ पछाडिको दैलो खोलेर भित्र पसी ब्यागलाई छेउमा राखेर ठिर्याएको हत्केलालाई आपसमा रगडेर तातो बनाउने कोसिस गर्दै भने, यस्तो जाडोमा चुरोटले तातो हुन्छ होला है दाई? हो नि बहिनी, युवतीले फेरि बोलिन्। युवतीले फेरि बोलिन, हाँसी कि। उनले ट्याक्सी स्टार्ट गरेर गियरका चुरा छ्याङ्ग बजाए। उनले सोचिसकेका थिए उनी बालुवाटार निस्कनेछन् र राष्ट्र बैङ्क हुँदै लालजिमपाट निस्किएर साङ्ग्रिला होटल पुग्नेछन्। उनलाई भित्री बाटो थाहै थियो। अलि अगाडि पुगेपछि युवतीले भने, दाई भित्रको बत्ती निभाइदिनु न है, बत्तीले आँखा पोल्छन्। सूर्यबहादुरले बत्ती निभाइदिँदै सोधे, अनि बहिनी यति राति एक्लै निस्किनु भएको? जानै पर्ने भएर दाई। चिसोले युवतीको आवाज काँपिरहेकै थियो। त्यही चार घर पर बस्थेँ, ट्याक्सी पाइहालिन्छ भन्ने सोचेर निस्केँ। त्यसपछि ट्याक्सीमा मौनता छायो। सूर्यबहादुरलाई आश थियो युवतीले अरू कुनै प्रश्न गर्छ कि भनेर, तर गरिन। साँगुरा गल्ली र फनक्कै घुमेका मोडमा सूर्यबहादुरको ध्यान बाटोतिरै गयो। अँध्यारा चेपबाट कुकुर वा बिराला फुत्त निस्किएर ठोकिन पनि सक्थे। ट्याक्सी साँगुरो गल्लीबाट लाजिमपाटको मूल सडकमा निस्कियो। सूर्यबहादुरले ब्याक मिरर कुहिरो जमे जसरी पुछेर त्यसलाई अलिकति बङ्ग्याएर पछाडि हेरे। उनलाई आफ्नै मुटु पेटतिर खसे जस्तो लाग्यो। पछाडिको सिट रित्तो थियो। पछाडिबाट आइरहेको गाडीको हेडलाइटको उज्यालो भित्रै समाएको थियो। उनका हात लुला भए। त्यसै बेला पछाडिबाट आएको मोटरसाइकल ठोकिएला ठोकिएला जसरी मच्चिएर गयो। उनले क्याच्च ब्रेक लगाए। युवतीले हुत्तिएर उनको सिट पछाडि समातेर आत्तिएर भने, बिस्तारै दाई। सूर्यबहादुरलाई सातै भुवन घुमे जस्तो लाग्यो। ऊ त त्यहीँ छ त। उनले मच्चिएर गइरहेको मोटरसाइकल अगाडिको कुनै पोलतिर चढ्छ कि भनेर हेरिरहे र सोचिरहे, अनिन्द्राले होला। अघि पछिको सिट रित्तो देखेको। उनले फेरि ट्याक्सी गुडाउँदै भने, कुन दिन मर्छ यो मसान, अस्ति भर्खरै आफ्नै टोलको केटो मरेको हो। बहिनी पनि बोल्दै गर्नुहोस् है, मलाई पनि झप्प झप्प निन्द्रा लागिरहेछ। किन हतार हुने होला दाई यसरी है? युवतीले काँपेको आवाजमा भने, यस्तै हुन्छ भनेर म अगाडि नबसेकी। कालले बोलाएपछि मच्चिन्छन्। उनले मुन्टो बटारेर पछाडि हेरे। युवतीले बायाँ हातको अडेसो उनकै सिटमा लगाएकी थिए। सोधे, अब कता पो बहिनी? ए, म हुस्सुले भन्नै बिर्सेछु। युवतीले बायाँ हातले आफ्नै टाउको हान्दै भने, रानीबारीको ओह्रालोमा दाई, अलिकति पर। ट्याक्सी त्यतै मोडियो। जाडो हो वा भोकले सूर्यबहादुरको पेट निचोरिएको थियो। उनी सोचिरहेका थिए, रानीबारीबाट सोझै स्टाफ रेसुङ्गा होटलमा फर्किन्छु। साउजीले हिजै भनेको थियो भोलि मलेखुको माछाको पिरो झोल बनाउँछु भनेर। उनले बाफ उडिरहेको माछाको रातो पिरो झोल सम्झे। धनियाँका कलिला पात रसमा तैरिरहेका थिए। अकबरे खुर्सानी त बोकेकै थिए। उनलाई अहिले नै उडेर जाउँ जस्तो लाग्यो। अरू ड्राइभरले भाँडै रित्याउनु अघि ओह्रालो आइसकेको थियो। उनी युवतीले रोक्नुहोस् भन्छ कि भनेर कुरिरहेका थिए। ओह्रालो सकिएपछि पनि युवती बोलिन। अब कता बहिनी? उनले सोधे, तर उत्तर आएन। उनले साइड सिसामा हेरे, ऊ पछाडिको सिटमा थिएन।
उनका पिठ्युका सारा हड्डी सिरिङ्ग भए। च्याप्प ट्याक्सी रोके। स्वाट्ट बत्ती बाले। युवती थिइन। गर्दन तन्काएर हेरे। किचकनी बसेकै ठाउँमा रातो दाग थियो। पछि मात्रै थाहा पाएका थिए, त्यो रगतको दाम थियो। रानीबारीको जङ्गलमा उल्लु त्रास लाग्दो आवाजमा कराइरहेको थियो, मानौ उनैलाई पुकारिरहेको होस्। चिसो बतासमा सरसराइरहेका पातको आवाज पनि कति त्रास लाग्दो। उनले आत्तिएर छेउछाउका घरका झ्यालतिर हेरे। सबैका बत्ती निभिसकेका थिए। उनले स्टियरिङ अठ्याए। स्टियरिङ फनक्क घुम्यो। उनले चन्द्रालाई भनेअनुसार 2.5 घन्टा बेहोस भएका थिए। गस्तीमा आएका पुलिसले डन्डाले दैलो ढ्याकढ्याक पार्दा बल्ल बिउजेका थिए। उनले पुलिसलाई किचकनीको किस्सा सुनाएका थिए, तर पुलिसले पत्याएनन्। एउटाले भन्यो, बरु खै 4 वर्ष भयो रातभरि उल्लु जसरी हिँडेको, हामीलाई त भेटिनन् कहिले। चरेसको डल्लो भेटिन्छ कि भनेर एउटा पुलिसले सूर्यबहादुरका गोजी छामेको थियो। अर्को पुलिसले ट्याक्सीका कुना काप्चा खोतल्दै हाँसेको थियो। किचकनी यी चुरा लिन आए जस्तो छ। मध्यरातमा राज्य र कानुन विरोधी कुनै कुरा नभेटिएपछि पुलिस हिँडेका थिए। भोलिपल्ट चन्द्राले सूर्यबहादुरको सारा शरीर निहालेकी थिइन्। उनलाई लाग्थ्यो किचकनीले कतै न कतै सिक्का आकारको निलो दाग छाड्छन् र फर्की फर्की आउँछन्। यतिपल्ट सम्भोग गराउँछन् कि मान्छे रगत गुमाएर पहेँलिँदै जान्छ र सिन्का जस्तो भएर अन्तिम रगत छाडेर मर्छ। दाग नभेटेपछि उनले लामो सास फेरेकी थिइन् र ट्याक्सीको पछाडिको सिटको खोल मिचमाच पारेर धोएकी थिइन्। तैपनि रगतको मधुरो दाग बसिरह्यो। चन्द्राका अनुसार भोलिपल्टदेखि नै ट्याक्सीले छल्न थालेको थियो। तीन कुनेको सडकमा बिजुलीका पोल अचानक सडकको बीचमा थिङ्ग उभिएका थिए। पोलबाट जोगिँदा ट्याक्सी सडक बाहिर हुत्तिएको थियो। त्यो राडले मेरै पोइ भेट्नुपर्ने, उनले रुन्चे स्वरमा भनेकी थिइन्। तर त्यसको रौँ मातासित छ, कति लुकेर बस्ती, जगल्ट्याउँछिन्। रगतको तातो धुँदा उनले रौँ भेटेकी रहेछन्। कैलो कैलो लामो, टुप्पा अलिकति बटारिएको, माताले सिन्दुरको बट्टामा राखेर लगेकी थिइन्। केही दिनपछि भराङमा भेट हुँदा मैले सूर्यबहादुरलाई सोधेको थिएँ, दाइ किचकनी नै होली त? कसम हो भाइ। उनले अनुहार कुच्याउँदा पुक्क परेका गाला माथि सरेका थिए। परेला र आँखीभौ आपसमा जोल्ठिएका थिए। भनेका थिए, अर्काको रगत चुसी चुसी धपक्कै बलेकी थिए।